नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरु साथमा उमेश शाह। आज हामी कुरा गर्छौँ कि साँच्चीकै ट्रम्प चाहिँ युरोपियन युनियनसँग चाहिँ डराएको छ त, र अर्को चाहिँ अहिले शान्ति वार्ता चलिराखेको बेला चाहिँ रसियाले किन चाहिँ युक्रेनमाथि चाहिँ हमला गरिराखेको छ। खास गरेर यो दुईटा विषयमा रहेर आज चाहिँ हामी यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ। र तपाईहरु यदि अहिलेसम्म चाहिँ हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गरी हामीलाई चाहिँ सहयोग गरिदिनु होला। अब चाहिँ सबभन्दा पहिला कुरा गरौँ आखिर ट्रम्प चाहिँ किन डराएको छ त युसँग, त्यसको बारेमा चाहिँ सबभन्दा पहिला हामी चाहिँ कुरा गरौँ। तपाईहरुलाई थाहै होला कि भर्खरै चाहिँ डभासमा चाहिँ एउटा चाहिँ मिटिङ सम्पन्न भयो। त्यसमा चाहिँ ग्रिनल्यान्डलाई लिएर चाहिँ धेरै कुरा भयो, त्यस्तै चाहिँ ट्यारिफलाई लिएर चाहिँ धेरै कुराहरू भयो। र ट्रम्पले चाहिँ विगत केही दिनदेखि चाहिँ भनिराखेको थियो कि ग्रिनल्यान्डलाई चाहिँ हामी जसरी पनि हासिल गरेर छाड्छौँ र यदि कुनै देशले यसको विरोध गर्छ भने हामी त्यसको माथि चाहिँ ट्यारिफ लगाउँछौँ भनेर चाहिँ एउटा चाहिँ धम्कीपूर्ण चाहिँ शैली चाहिँ देखाइराखेको थियो। तर चाहिँ अहिले विगत दुई चार दिनदेखि चाहिँ ट्रम्प चाहिँ अलि शान्त भएको देखिन्छ। यस्तो किन भएको होला, त्यसको बारेमा चाहिँ कुरा गरौँ। त तपाईहरुलाई थाहा होला कि ग्रिनल्यान्ड चाहिँ खनिज पदार्थले चाहिँ भरिएको एउटा चाहिँ टापु हो। र अमेरिकाले के भनिराख्यो भने ग्रिनल्यान्ड हामीलाई चाहियो सुरक्षाको लागि। यदि चाहिँ रसियाले अमेरिकामाथि हमला गर्छ भने यदि रसियाबाट चाहिँ मिसाइल आउनको लागि 26 मिनट अमेरिका लाग्छ, अमेरिका आउनलाई 26 मिनट लाग्छ भने यो टापु चाहिँ ग्रिनल्यान्ड बिचमा पर्छ, त्यो 11 मिनटमै चाहिँ के गर्छ भने त्यो मिसाइललाई निष्क्रिय पार्न सक्छ भनेर चाहिँ भनिराखेको थियो। त्यति मात्र होइन, वास्तविक कुरा के थियो भने एउटा चाहिँ यो सुरक्षा पार्ट जे भयो भयो, तर ट्रम्पलाई चाहिँ वास्तवमा के चाहिएको थियो भन्दाखेरि त्यहाँ भएका मिनरल्सहरू, खनिज पदार्थहरू ट्रम्पलाई चाहिएको थियो। किनकि ट्रम्पले चाहिँ नोबेल पुरस्कार पाएको छैन, उसले चाहिँ उपहार पाएको छ, तर वास्तविक रूपमा चाहिँ प्रदान गरिएको छैन ट्रम्पलाई। र ट्रम्पको चाहिँ एउटा चाहना थियो कि मलाई चाहिँ नोबेल पुरस्कार चाहिँ पाउनुपर्छ, किनकि राष्ट्रपति हुनुभन्दा अगाडि चाहिँ ट्रम्पले के भनेको थियो भने कि म राष्ट्रपति भएको 24 घन्टाभित्रै चाहिँ रसिया र युक्रेनको चाहिँ युद्ध रोकाइदिन्छु भनेपछि ठुला ठुला चाहिँ कुरा गरेका थिए कि यो विश्वमा चाहिँ शान्ति म चाहिँ ल्याइदिन्छु भनेर चाहिँ कुराहरू गरिराखेको थियो। तर चाहिँ के भयो भने जिरोबाटै सन्नाटा भयो। भनेपछि कुरा त ठुलो ठुलो गर्यो, तर चाहिँ उपलब्धि केही पनि भएन। अहिले पनि चाहिँ रसिया र युक्रेनको वार चाहिँ चलिराखेको छ र नोबेल पुरस्कार चाहिँ ट्रम्पले चाहिँ पाएन। त्यसको चाहिँ झोकमा आएर अब मैले चाहिँ नोबेल पुरस्कार पाएन भने मैले चाहिँ अब एउटा चाहिँ तानाशाहको रूपमा चाहिँ प्रस्तुत भएर चाहिँ आफ्नो चाहिँ नाम विश्वमा कमाउँछु कि यो जुन अमेरिकाको मान्छेहरू छन् ती इतिहासमा चाहिँ मेरो नाम आओस् कि कसरी चाहिँ ट्रम्पले चाहिँ ग्रिनल्यान्डलाई हासिल गरेको थियो, कसरी चाहिँ भेनेजुलाको राष्ट्रपतिलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ युएसमा ल्याएको थियो। यस्तो कामहरू म गर्छु कि जुन कामबाट चाहिँ अमेरिकाका जुन आउने पुस्ताहरू छन् र अहिलेका जुन पुस्ताहरू छन् ती सबैले चाहिँ मलाई याद गरोस् भनेर चाहिँ एउटा जुन इच्छा हो जस्तो लागिरहेको छ। र त्यही कारणले गर्दा चाहिँ ग्रिनल्यान्डलाई एनी how चाहिँ मैले पाऊँ भनेर चाहिँ एउटा चाहिँ धम्कीपूर्ण चाहिँ शैली देखाइराखेको थियो। तर जब ग्रिनल्यान्डको कुरा गरियो त्यसपछि चाहिँ युरोपियन युनियनका जुन सदस्य राष्ट्रहरू छन् त्यसले चाहिँ विरोध गर्न खोजियो, उनीहरू चाहिँ विरोध गर्न खोजिए। र ट्रम्पले चाहिँ के भन्यो, यदि चाहिँ कुनै पनि देशले चाहिँ यसको विरोध गर्छ भने हामी त्यसमाथि चाहिँ ट्यारिफ लगाइदिन्छौँ, 10% हुन्छ, 25% हुन्छ, 50% हुन्छ, जति हुन्छ म चाहिँ ट्यारिफ लगाइदिन्छु। अब चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा कुरा अझै के बुझ्नुपर्छ भने ट्रम्पले चाहिँ भारतमाथि पनि ट्यारिफ लगाएको छ र जब ट्यारिफ लगायो भारतलाई त भारतले चाहिँ के गर्यो भने अमेरिकासँग नडराएर उसले चाहिँ वैकल्पिक बजारहरू चाहिँ खोज्न सुरु गर्यो र जसको असर चाहिँ भारतमा खासै पर्न सकेन। उल्टो के भयो भने यसको असर चाहिँ अमेरिकामा पर्यो र अहिले चाहिँ नयाँ नयाँ बजारहरू चाहिँ भारतले चाहिँ खोज्यो र ट्यारिफको चाहिँ खासै कुनै प्रभाव त्यस्तो देखिएन। अब चाहिँ जुन इयुका सदस्यहरू छन् उनीहरूले पनि के गर्यो भने एउटा चाहिँ ट्रम्पको चाहिँ विरोध पनि गरियो र अर्को चाहिँ के गरियो भने इयुका सदस्य राष्ट्रहरूले ट्रम्पसँग नडराएर उनीहरूले पनि वैकल्पिक बजारहरू चाहिँ खोज्न सुरु गर्यो। जस अन्तर्गत अहिले चाहिँ भारत र चाइनालाई उनीहरूले चाहिँ प्राथमिकतामा राखिएको छ, किनकि यी दुईटा राष्ट्रहरू चाहिँ अहिले चाहिँ एक किसिमले चाहिँ स्टेबल रहेको छ, एक हिसाबले चाहिँ निरन्तर अघि बढिराखेको छ। त उनीहरूको बढी चासो चाहिँ चाइना र भारतमा रहेको छ र अन्य राष्ट्रहरूमा पनि रहेको छ। र यो देखेर चाहिँ ट्रम्पलाई के लाग्यो भने यदि मैले यसरी तानाशाही देखाइराखेँ भने यो चाहिँ झन् ममाथि नै पर्छ। किनकि ट्रम्पले के गर्न खोजेको थियो भने मैले चाहिँ ट्यारिफको कुरा गर्छु भने मेरो विरोध गर्दैन, मलाई चाहिँ सहजै रूपमा चाहिँ ग्रिनल्यान्ड मैले चाहिँ प्राप्त गर्न सक्छु। तर त्यस्तो चाहिँ भएन, जस उसको चाहिँ उल्टो भयो। युका राष्ट्रहरूले चाहिँ वैकल्पिक बजारहरू चाहिँ खोज्न सुरु गर्यो र जसको प्रभाव अमेरिकामा चाहिँ पर्न थाल्यो। अब चाहिँ यसमा के हुन्छ भने एक्सपोर्ट र इम्पोर्ट हुन्छ। अब चाहिँ अमेरिकाबाट कुनै सामान विश्व बजारमा जान्छ भने विश्व बजारबाट पनि कुनै सामान अमेरिकामा आउँछ। यदि चाहिँ ट्यारिफ मात्रै लगाउँदै गयो भने यिनीहरू इयुका सदस्य राष्ट्रहरूले चाहिँ वैकल्पिक बजार खोज्न सुरु गर्यो भने इयुलाई चाहिँ खासै प्रभाव पार्दैन, तर चाहिँ के हुन्छ भने अमेरिकालाई चाहिँ प्रभाव पर्छ। त यी कुराहरूलाई मध्यनजर गरेर अहिले चाहिँ ट्रम्पले के गरेको छ भने के भनेको छ कि अहिले चाहिँ म ट्यारिफ पनि लगाउँदिनँ र जुन मिलिट्री एक्सनको कुरा रहेको छ ग्रिनल्यान्डमा, अहिले चाहिँ ग्रिनल्यान्डमा कुनै मिलिट्री एक्सन पनि हामी गर्दैनौँ। यी कुरालाई चाहिँ हामी वार्ताको माध्यमबाट चाहिँ अगाडि बढाउँछौँ। भनेपछि अहिले चाहिँ ट्रम्प शान्त भएको चाहिँ देखिन्छ। र अब चाहिँ हामी अर्को कुरा के गरौँ भने रसिया र युक्रेनको चाहिँ युद्ध अहिलेसम्म रोकिएको छैन। अहिले पनि चाहिँ मिसाइल ड्रोन चाहिँ प्रहार भइराखेको छ, जबकि शान्ति वार्ता चाहिँ चलिराखेको छ। त अहिले चाहिँ अब यो जुन रसिया रहेको छ, रसियाले चाहिँ युक्रेनमाथि चाहिँ वार गरिराखेको छ, युद्ध गरिराखेको छ, मिसाइलहरू दागिराखेको छ, ड्रोनहरू दागिराखेको छ। त अमेरिकाले चाहिँ अब यहाँ प्रश्न के उठ्छ भने अमेरिकाले चाहिँ कुन मुखले चाहिँ भन्छ रसियालाई कि रसियाले चाहिँ युक्रेनमाथि चाहिँ मिसाइल ड्रोनबाट चाहिँ हमला नगरोस् भनेर। किनकि अमेरिकाले चाहिँ त्यस्तो कार्य गरिदिएको छ कि जसको चाहिँ जवाब सायद अमेरिकासँग पनि छैन होला। किनकि अमेरिकाले चाहिँ भेनेजुलाको राष्ट्रपतिलाई उनकै भवनबाट चाहिँ उठाएर अमेरिका लगियो र यसैलाई चाहिँ एउटा चाहिँ माध्यम बनाएर अब अहिले चाहिँ रसियाले पनि भन्न सक्छ कि जुन राष्ट्र कमजोर हुन्छ त्यसमाथि चाहिँ हमला गर्न अमेरिकाबाट सिकेको हो। किनकि अमेरिकाले चाहिँ भेनेजुला अमेरिकाभन्दा कमजोर राष्ट्र थियो भने अमेरिकाले चाहिँ भेनेजुलामा गएर आफ्नो सैनिक पठाएर चाहिँ त्यहाँको राष्ट्रपतिलाई आफ्नो कन्ट्रोलमा लियो। त रसियाभन्दा कमजोर चाहिँ युक्रेन छ भने रसियाले किन चाहिँ युक्रेनलाई कन्ट्रोल गर्न सक्दैन? यो प्रश्न चाहिँ रसियालाई चाहिँ अमेरिकासँग चाहिँ सोध्न सक्छ। त भनेपछि कतै न कतै यदि एउटा कुरा मिस्टेक गर्नुहुन्छ भने त्यसको चाहिँ प्रभाव विश्व बजारमा अथवा चाहिँ विश्वमा चाहिँ पर्छ। त्यसैले चाहिँ कुनै कार्य गर्नुभन्दा अगाडि चाहिँ सोचेर चाहिँ अवश्य गर्नुपर्छ। अहिले पनि शान्ति वार्ता चलिराखेको छ। अब हेरौँ चाहिँ शान्ति वार्ता कहाँसम्म पुग्छ र कहिले चाहिँ यो युद्ध बन्द हुन्छ। त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्न चाहिँ नछुटाउनु होला। हस् त, बिदा दिनुहोस्, धन्यवाद।